दर्शकबिन, चलचित्र विकास बोर्डले गत माघे संक्रान्तिदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू मिरमिरे, भाइरल गोर्खे र गोबर गणेशको अहिलेसम्मको कुल टिकट बिक्री सङ्ख्या र बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैका बारेमा आज हामी तपाईहरुलाई जानकारी दिन जाँदैछौँ र थाहा पाउनेछौँ कि कुन फिल्मले मार्यो बाजी भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माओत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत, अभि लामाको कोरियोग्राफी, आलोक शुक्लाको छायाङ्कन, त्यसैगरी निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीको सम्पादन छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ छिरिङ शेर्पा निर्माताका रूपमा छन् भने चलचित्रका सहनिर्माताहरू गोविन्द बोहरा र सुदीप कुँवर हुन्। फिल्मका कार्यकारी निर्माता रोहित कट्टेल हुन्। चलचित्रलाई पहिलो दिन माघे संक्रान्तिको बिदाको अवसर पारेर आरआर फिल्म्सले देशभरको मल्टिप्लेक्समा लगभग 131 सोका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले आज 12औं दिन जम्मा 3वटा सो प्राप्त गरेको थियो। बक्स अफिसमा यो फिल्मले कमजोर व्यापार गरिरहेको छ। हुन त चलचित्रको वर्ड अफ माउथ राम्रो नै थियो। विकास बोर्डका अनुसार यो फिल्मले आफ्नो प्रदर्शनको 10 दिनमा यानि कि गत शनिबारसम्म जम्मा 10,813वटा टिकट बिक्री गरेर 33,72,715 रुपैयाँ 44 रुपैयाँको ग्रस कमाई गरेको जानकारी दिएको छ। फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 11औं दिनमा जम्मा एउटा सो पाएको थियो इलाइट सिनेमामा, त्यो पनि क्यान्सल भएको थियो क्या हो। त्यसै गरी चलचित्रले आज प्राप्त गरेको 3वटा सोबाट केही हजारको मात्रै कमाई गरेको छ। झन्डै 2.5 करोड माथिको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमाला, त्यसै गरी बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा बन्दे प्रसाद, रवि चौधरी र भीम विश्वकर्माको सम्पादन, त्यसै गरी सुरज महर्जनको छायाङ्कन छ। निर्वाणा फिल्म्स स्कुल र जिएमआई फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुँवर छन् भने फिल्मका सहनिर्माताहरू शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल हुन्। फिल्मका कार्यकारी निर्मातामा निर्वाणा फिल्म्स स्कुल, केदार श्रेष्ठ, एके ब्रदर्स पिक्चर रहेको छ। यो फिल्मलाई पहिलो दिन श्री बालाजी पिक्चर्सले देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो भने फिल्मले आज 12औं दिनमा पनि 4वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले पनि राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ। बक्स अफिसमा कमजोर व्यापार यही फिल्मले पनि गरिरहेको छ। विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 10 दिनमा 10,605वटा टिकट बिक्री गरेर बक्स अफिसमा 34,53,760 रुपैयाँ 9 पैसाको ग्रस कमाई गरेको छ। हिजो 11औं दिन 20,000 हाराहारीको कमाई गरेको फिल्मले आज 12औं दिन 10,000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 2 करोड आसपासको लगानीमा तयार भएको यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन यो फिल्मलाई श्री भेङ्कटेश एन्टरटेनमेन्टले देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो भने फिल्मले आज 12औं दिन लगभग त 56वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, यो फिल्मले दर्शक तथा समीक्षकबाट अन्य फिल्मको तुलनामा झनै राम्रो रेस्पोन्स प्राप्त गरेका कारणले गर्दाखेरि अन्य फिल्मको तुलनामा पनि यो फिल्मले राम्रो कमाई गरेको छ। तर अपेक्षित कमाई भने यो फिल्मको पनि छैन। चलचित्रमा कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, शिवराम श्रेष्ठको छायाङ्कन, गम्भीर विष्टको कोरियोग्राफी र विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमान श्रेष्ठकै लगानी छ। यो फिल्मले विकास बोर्डका अनुसार सुरुवाती 10 दिनमा 40,234वटा टिकट बिक्री गरेर लगभग त 1,14,35,206 रुपैयाँ 07 पैसाको ग्रस कमाई गरेको जनाएको छ। फिल्मले हिजो बक्स अफिसमा आफ्नो 11औं दिनमा पनि 2 लाख माथिको व्यापार गरेको थियो भने आज सोमबार पनि वर्किङ डे भएका कारणले फिल्मले हिजोकै हाराहारीमा कमाई गरेको बुझिएको छ। चलचित्रले बक्स अफिसमा भोलि मंगलबारबाट डिल डे हुने भएका कारणले भोलिबाट पिकअप लिने अनुमान गरिएको छ। मरिचमान श्रेष्ठले भनेअनुसार मान्ने हो भने यो फिल्म निर्माण गर्न पनि लगभग त 2 करोड हाराहारीको बजेट नै खर्च भएको छ। फिल्मले बक्स अफिसमा नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तिनैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म उत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।